दर्शकवृन्द, भुन्टी सिरियलको 319 भागमा भुन्टी यसरी लिफ्टबाट आइरहेको देखेर भुन्टीको दाजु टोकले र आमा अचम्मित भएका छन्।
अब हेर्नु त।
भुन्टी हो या सुकुमाया हो, को रहेछ हेरौँ।
होइन के हो आमा, सुकुमाया बहिनीले मितिनीलाई म पुरै परिवर्तन गरिदिन्छु नत्र तिनीहरूले थाहा पाइहाल्छन् नि भन्नुहुन्थ्यो, नभन्दै खत्रै पो परिवर्तन गरिदिनु भएको छ त। होइन सुकुमाया बहिनी हो कि भुन्टी बहिनी हो?
त्यही त बाबु, म नि छक्क परेँ। मैले भन्दा नि बाबुले चिन्नु पर्ने।
होइन, सुकुमाया बहिनी भन्ने कि भुन्टी बहिनी भन्ने, कुन चाहिँ बहिनी भन्ने हो मैले?
आया कुन कुन अब जुन भन्न मन लाग्छ त्यही भन्नु।
यो भुन्टी बहिनी, भुन्टी बहिनी।
मितिनले क्या गर्नु भन्नुभयो दाइ कुन्नी? कस्ता कस्ता पसला छिराउनुहुन्छ, यस्ता यस्ता ब्याग भिराउनुहुन्छ, कहाँ लाने ऊ यस्तो सेलरोटी चैँ पार्दा पार्दै बिग्रिया सेलरोटीलाई कामा लाउने टप बनाइदिएर यस्ता टप लगाइदिनु भयो।
यो हातमा
अब यो सबै मितिनज्यूको। अब तपाईँ यस्तै लाउने भन्नुहुन्छ, यो लुगा खोल्छु भन्नुहुनेदेखि खोल्न पनि दिनुहुन्न, केही बोल्न पनि दिनुहुन्न, मैले जे भन्छु त्यही गर्ने, चुप्प लाउने बस्ने भन्नुहुन्छ। अझै पनि मेरो लागि त के के किनिदिँदै हुनुहुन्छ दाइ। म त क्यारम क्यारम कस्तो कस्तो लाग्छ है।
के गर्नु, मैले त चिन्नै गाह्रो पर्यो के।
हो मलाई कस्तो हरिही देखिया होला है।
चिन्नु पर्ने त तिमीले।
मैले चिने, अहिले आएर चिने नि।
ल ल जाउँ, अब यो अर्काको पसलमा भिडभाड भएर नबसौँ। सुकुमाया नानीलाई कति टाइम लाग्छ, हामी उता गएर बसौँ।
हो नि, हो नि, हो हो हो, जाउँ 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 जाउँ,
ल ल मितिनज्यूलाई यता भन्नुपर्छ है।
ल जाउँ।
हस्।
दर्शकवृन्द, यहाँनिर भुन्टीलाई टोकलेले पक्कै पनि मेरै बहिनी भुन्टी हो भनेर चिनिसकेका छन्।
अनि बहिनी, सुकुमाया बहिनीले त उदुमै खर्च गर्नुपर्छ त है, उदुमै। यस्ता महँगा ठाउँमा आएर यस्ता यस्ता लुगा कानदेखि यो हातमा के के हो, उदुमै खर्च गर्नुभएको थिएँ। के जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सुनेको थिएँ, यहाँ त उदुमै राम्रो भयो क्या, उदुमै राम्रो भयो। अब बहिनी, तिमीलाई यस्ता खुसीका दिन आए, सुखका दिन आए, अब फेरि तिमी त्यो पापीलाई सम्झेर त्यस्तै बेहोरा चाहिँ ननिकाल है बहिनी।
ल का दाइ लड्दिनँ, तपाईँ चिन्ता नगर्नु का, अब
बहिनीले यति भनिसकेपछि टोकलेले तिम्रो के चिन्ता गर्नु, बरु सुकुमाया बहिनीको गोजी रित्यो कि भनेर चिन्ता लागिरहेको छ। उनी टाँट पल्टिसकी होलिन् यति धेरै खर्च गरेर भन्छन्। भुन्टीले अब के गरौँ भनेको पिट्टिकै मान्नुहुन्न। मितिनीज्यूको बानी तपाईँलाई थाहा छँदैछ, उहाँले बोलेसी सकियो। अब यो लुगा खोलौँ भन्यो भने मारौला जे गर्नुहुन्छ, खन खन पैसा गन्या छ, दिएको छ, कपडा किनेको छ। मलाई त तपाईँ चुप लाग्नुहोस्, कसको मितिनी हो, इज्जतको ख्याल हुँदैन, म जे भन्छु त्यही लगाउनु। तपाईँ यसरी स्मार्ट भएर हिँड्नुभयो भने कसैले हेप्दैन। कुरो बुझ्नुभयो, संसार यस्तै छ, समयअनुसार चल्नुपर्छ भनेर भन्नुहुन्छ भन्छन् सुकुमाया।
हेप्न सक्दैनन्। कुरो बुझ्नुभयो? संसार यस्तै छ, संसार अनुसार चल्न पर्छ, देश गुना भेष गर्न पर्छ रे, के के रे के के रे, अब क्या त्यो अझै के के किनेर ल्याउनु हो। लाउने पो कहिले हो, लाउँदा लाउँदै जिन्दगानी जाला चाहिँ लगाइसक्यो मलाई त। लुगा फेरो बस्यो, फेरि फेरो बस्यो, अब क्या।
यही त भने मितिनी मितिनी बिच माया पनि कति हो के। बहिनीले त पसल दोकान गोदाम सबै उठाउँछिन् कि क्या हो, अहिलेसम्म आउँदैनन्।
आए दाइ आए। पछि अब एउटा दुईटा कपडा छानिएपछि त आइहाल्छु नि भनेको, कति आत्तिनु भएको?
ए बहिनी त यहाँ पो किन लाग्नु भएको रहेछ त।
मितिनज्यू भइगयो नि है, अझै कति किन्ने हुनुहुन्छ? खासमा मलाई फरिया चोली कुर्ता सुरुवालै सुहाउँछ, मलाई त्यस्तै लाउँदाखेरि सजिलो पनि लाउँछ। यस्ता लुगा लाउँदा त कस्तो कस्तो अप्ठ्यारो जस्तो नसुहाएको जस्तो लाउँछ। मलाई खास यस्तो लुगा लाएर हिँड्नै अप्ठ्यारो लाउँछ क्या। भएन अब नकिन्नु न, भयो। म क्यारे हिँड्नु यस्तो लाएर।
पछि अब हिँड्न पनि यो सुकुमायाले तपाईँलाई सिकाउनु पर्ने, नआत्तिनुहोस्। तपाईँलाई हिँड्न पनि कसरी हिँड्ने भनेर यो सुकुमायाले सिकाउँछ। ल, भेष अनुसारको भेष भनेको गर्न जान्न पर्छ। तपाईँ जहिले पनि लुम्रे छुम्रे भएर हिँडेको भएर कति मान्छेले तपाईँलाई हेपेको। अझ अब यस्तो भएर हिँडेपछि तपाईँलाई कसैले हेप्दैन।
त्यो त हो, तर मैले पढेकी छैन मितिनज्यू, तपाईँलाई थाहा छ। अब लेख पढ नभएपछि जति नै राम्रो लाएर एकदम यस्तो उस्तो भएर हिँड्न खोजी पनि लास्टमा पोलिया राम्रो बोल्न आउन्न, अब इङ्ग्लिसमा कुरो गर्न जान्दिनँ। अब हाम्रा समाजका कतिपय मान्छेले लेख पढ हेरेर, लाको लुगा हेरेर, गरगहना धन सम्पत्ति हेरेर बिहा गर्छन्, नत्र हेपिहाल्छन्। अब पढेर अब अलिक ठुलो मान्छे भएर अलिकति भुइँवानी चाहिँ यस्तो लाउँदा नि यस्तो सबलाई, नत्र त खै कस्तो कस्तो।
अच्छा के गर्ने कसो गर्ने तपाईँ चिन्ता नलिनु न मितिनीज्यू, तपाईँलाई म सबै कुरा सम्झाउँछु सिकाउँछु। अब भनेको तपाईँ सधैँ यस्तै स्मार्ट भएर हिँड्नुपर्छ र आफ्नो लडाइँ तपाईँ आफैले लड्नुपर्छ। आफ्नो लागि आफैले सोच्न सक्ने बोल्न सक्ने हिक्मत तपाईँले जुटाउनुपर्छ। त्यो असतीसँग लडेर आफ्नो अधिकार तपाईँले लिनपर्छ। त्यो कुरालाई चाहिँ एकदमै मनमा राख्नु। कि आफू कसरी खुसी हुने, आफू अरूको अगाडि कसरी नहेपिने, आफ्नो हक अधिकार कसरी सुरक्षित गर्ने भन्ने कुरा तपाईँले आफैले सोच्न सक्नुपर्छ। कुरा बुझ्नुभयो नि?
सुकुमायाले भुन्टीलाई यति भनिसकेपछि भुन्टीले अझै पनि के भन्छन् भन्दाखेरि, तपाईँको कुरा त ठिकै हो मितिनीज्यू, तर पनि म उहाँको सम्पत्ति लिन्न भनेर भनिरहेको छु भनेर भन्छन्। त्यतिखेर सुकुमायाले के भन्छन् त?
कस्तो मान्छे पनि आएको, जति सम्झाए पनि नटेर्ने। अच्छा अब तपाईँ अहिले चुप लागेर बस्नुहोस्। अच्छा एकछिनपछि भनेको हामी त्यहाँ वकिलकोमा जानुपर्छ। वकिलकोमा गएपछि त्यहाँ वकिल साहबसँग बसेर सबै कुरा सरसल्लाह गर्ने। त्यसपछि केही दिनपछि तपाईँ गाउँ जानुपर्ने पनि हुनसक्छ। उता माबा एकदमै धेरै न्यास्रिनु भएको छ। अच्छा गाउँतिर जाने, गाउँमा गएर माबासँग बस्ने, यता त्यो असतीको परिवार टर्पिँदै गर्छ। त्यसपछि आएर डिभोर्सको प्रक्रिया सुरु गर्नुपर्छ। अच्छा अहिले त्यहाँ म काउन्टरमा गएर धेवा सेवा तिरेर आउँछ है। त्यसपछि वकिलकोमा जाने हो, सबै कुरा त्यहीँ गरेर म तपाईँलाई के गर्ने कसो गर्ने सबै क्लियर पार्छ। अहिले चुप्प लागेर बस्नुहोस् र है।
सुकुमायाले भुन्टीलाई यस्तो सल्लाह दिइसकेपछि अब भुन्टीले कस्तो चाल चाल्छिन् त आफ्नो परिवारको लागि? आफ्नो सम्पत्ति आफ्नो नाममा पार्छिन् या पार्दिनन्, त्यो भने आउनुहोस् हेरौँ।
भुन्टी गए।
भुन्टी बहिनी बेपत्ता हुनु भएर हामी सबैजना तनावमा छौँ। उहाँ पनि बहिनी खोज्न हिँडिराख्नु भएको छ। फेरि तपाईँ त यहाँ आउनुभएछ, यहाँ त हुनुहुन्न नि बहिनी।
अझ नाटक गर्छौ? त्यो कहाँ चाहिँ खुरुक्क भन। त्यो त एक नम्बरको ठग केटी रहेछ।
दर्शकबिन, भुन्टी सिरियलको 319 भागमा अहिले यस्तो भइरहेको छ कि भुन्टीले सबै सम्पत्ति रोका गरिसकेपछि भूपेन्द्र आफ्नो गर्लफ्रेन्ड जेरीसँग बैशाखी टेकेर भुन्टीको रुममा आउँछन् भुन्टीलाई भेट्न। तर भुन्टीलाई त्यहाँ नभेटेपछि भाउजूलाई सोध्छन् भुन्टी कहाँ गयो भनेर। भाउजूले भुन्टी हराएको जानकारी गरिसकेपछि भूपेन्द्र र जेरीले उनलाई तथानाम गाली गरेर फर्कन्छन्। भूपेन्द्रले आफ्नो सम्पत्ति भुन्टीलाई लान नमिल्ने बनाउँछु भनिरहेका छन् भने जेरी पनि डराइरहेकी छिन्। तर सम्पत्ति भने भुन्टीले सबै रोका गरिसकेको छ। भुन्टीलाई मितिनी सुकुमायाले परिवर्तन गराइसकेकी छिन्। लगाउने ड्रेसअप, बोल्ने शैली, हिँड्ने शैली सबै चेन्ज भइसकेको छ भुन्टीको र भुन्टी पनि निकै खुसी भइरहेकी छिन्। यति धेरै हेला दुःख कष्ट सहेर यतिका वर्ष बस्नुभयो, अब सहेर बस्नुहुन्न, जसरी भए पनि यो सम्पत्ति तपाईँको नाममा पार्नुपर्छ भनेर सुकुमायाले जोड गरिरहेकी छिन् भुन्टीलाई।
के रे? अंश मुद्दा हाली रे त्यसले? आमा, त्यसले अंश मुद्दा हालेकी छे। अब हाम्रो भए जति जग्गा जमिन हामीले किनबेच गर्न केही गर्न पाउँदैन।
अनि यता श्रेयाले भूपेन्द्रको आमालाई अंश मुद्दा हालेको सुनाएपछि भूपेन्द्रको आमा आत्तिएकी छिन्। यो कुरा आफ्नो श्रीमानलाई सुनाउँछिन्। श्रीमानले विश्वास गर्दैनन् र अन्त्यमा भुन्टीले सबै सम्पत्ति रोका गरेको थाहा पाएपछि यो मुद्दा भुन्टीलाई जसरी भए पनि जित्न दिनुहुन्न भनिरहेका छन्। तर अब यो सब जान्नको लागि दर्शकबिन हामीले अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक कमेन्ट पनि छोडिदिनु होला। यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।